यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी। ग्रेट होप नेपाली चर्चको दैनिक वचन कार्यक्रम सुनेर बसिराख्नुभएका सम्पूर्ण प्रियजनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। यो बिहानी हामी गन्तीको पुस्तकबाट आजको वचन हेर्नेछौँ अनि आजको वचनको शीर्षक छ कुनै पनि कुरालाई हेर्ने हाम्रो दृष्टिकोणको दोस्रो भाग। यदि तपाईसँग बाइबल छ भने गन्तीको पुस्तक 13 अध्यायको 26 देखि 33 सम्म हो र पहिलो खण्ड फेरि आज हामी हेर्नेछौँ। अनि यो पहिलो खण्ड 26 देखि 30 सम्म म पढ्नेछु अनि त्यसपछि हामी यहाँ हाम्रो निम्ति आज के वचन छ त्यो हेर्नेछौँ। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारुन र इस्राएलीहरूका सारा समुदायहरू कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफूल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्द रहेछन् अनि त्यसको फलफुलहरू यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरूलाई पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू, पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देशलाई कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। आमेन। परमेश्वरको वचन पढाई अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो बिहानी हामी पहिलो खण्ड हेर्दछौँ, हेर्ने दृष्टिकोणको पहिलो खण्ड। अनि यहाँनिर म तपाईँलाई त्योभन्दा अगाडि अलिकति यसको ब्याकग्राउन्ड बताउन चाहँदछु। त्यो चाहिँ हो, मोशाले 12 जना मानिसहरूलाई, 12 जना गुप्तचरहरूलाई कनान देशको भेद लिनलाई, कनान देशको जानकारी लिनलाई, कनान देशको बारेमा स्टडी गर्नलाई पठाएको हुँदछन्। यो मरुभूमिको बाटो भएर उनीहरू कनानको देशमा पुग्दछन्। कनान देशमा, अनि कनान देशमा उनीहरूले के कुरा देखे, कस्तो रहेछ त्यहाँको बारेमा मोशा अनि हारुनको अगाडि, सारा इजरायली समुदायको अगाडि उनीहरूले व्याख्या गर्दछन्। यो कनान देश चाहिँ त्यही देश हो, त्यही जग्गा हो, त्यही स्थान हो जो चाहिँ परमेश्वरले अब्राहमलाई म तिम्रो सन्तानहरूलाई दिनेछु भनेर प्रतिज्ञा गरेको देश हो। परमेश्वरले अब्राहमका सन्तानहरूलाई मैले दिन्छु भनेर प्रतिज्ञा गरेको देशमा, एउटा आशिषको देशमा, आशिषको जग्गामा लिएर जाँदै हुनुहुन्छ। त्यसको तयारी उनीहरूलाई मरुभूमिमा नै गरिराख्नु भएको छ। वास्तवमा इजरायलीहरू कुनै पनि त्यस्तो साह्रो पढे लेखेका अथवा धेरै ज्ञान बुद्धि भएका, प्रशस्तता भएका धनी मान्छेहरू थिएनन्। यिनीहरू एउटा गोठाला जस्ता मानिसहरू थिए। यिनीहरू भेडा चराउने चरवाहरू थिए। अनि परमेश्वरले यी मानिसहरूलाई त्यो स्थानबाट, त्यो जग्गाबाट उठाउँदै हुनुहुन्थ्यो। अनि कनान देश जस्तो एउटा पवित्र भूमिमा, जहाँ चाहिँ साँच्ची नै उर्वरा भूमि छ, जहाँ प्रशस्तै मात्रामा पानीहरू छ, जहाँ खेतीपातीको लागि योग्य जमिनहरू छ, जहाँ चाहिँ फलफुलहरू रोपिने ठाउँ छ, जहाँ चाहिँ प्रशस्तताले भरिएको जग्गा छ, त्यहाँ जानको निम्ति, त्यहाँ पुर्याउनको निम्ति, त्यहाँ लानको निम्ति मरुभूमिमा उनीहरूलाई तयारी गर्दै हुनुहुन्थ्यो। अनि मोशाले यहाँनिर 12 जना गुप्तचरहरूलाई त्यो देशको भेद लिनलाई, त्यो देशको बारेमा जानकारी लिनलाई, त्यो देशको बारेमा थाहा गर्नलाई 12 जना गुप्तचरहरू मोशाले पठाएको हुँदछन्। अनि यी 12 जना चाहिँ त्यहाँबाट फर्किएर आउँदछन्। राहाब वेश्याको सहायतामा उनीहरू यरीहोको पर्खाल नाघेर जब यिनीहरू फेरि त्यो मरुभूमिमा आइपुगे, हैन, जहाँ चाहिँ पारानको भूमि भनेर लेखिएको 26 पदमा, तिनीहरू पारानको मरुभूमिमा, हैन, कादेशमा अनि आइपुगे उनीहरू। अनि जब उनीहरू आइपुगे अनि उनीहरूले आफ्नो रिपोर्टहरू बताउँदछन्। अनि सबैभन्दा पहिला यी दुईजना व्यक्तिहरू कालेब र यहोशूले आफूले देखेका, आफूले जानेका कुराहरूको बारेमा रिपोर्ट बताउँदछन्। हेर्नुहोस् है, यी 12जना मानिसहरू त्यो जग्गामा एकैसाथ गएका हुन्। यी 12जना मानिसहरूले एकै थोक देखेका हुन्। यी 12जना मानिसले एउटै कुराको अनुभव गरेका हुन्। यी 12जना मानिसहरूले त्यहाँ भएका फलफुलहरू देखेका हुन्, त्यहाँ भएका खोला नालाहरू देखेका हुन्, त्यहाँ भएका मानिसहरू देखेका हुन्, त्यहाँको जग्गा जमिनहरू देखेका हुन्, त्यहाँका सबै प्रकारको कुराहरू देखेका हुन्। तर पहिलो व्यक्तिहरू यहाँ छन् जसले त्यहाँनिर पोजिटिभ कुराहरू मात्रै देख्छ, जसले त्यहाँ राम्रो कुराहरू मात्रै देख्छ, जसले त्यहाँ सुन्दर कुराहरू मात्रै देख्छन्। त्यसैले उनीहरूले भन्दछन्, 26 पददेखि नै हामी हेर्छौँ वृत्त, तिनीहरूले त्यस देशका फलफुलहरू देखाए। हेर्नुहोस् त, उनीहरूले प्रमाणको लागि, प्रुफको निम्ति त्यो देशबाट फलफुलहरू लिएर आएका रहेछन्, होइन? अनि तिनीहरूले यी सबै कुरा प्रुफ देखाइदिए, प्रमाणित गर्न खोजे। अनि 27 पदमा तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ त दुध र मह बग्दो रहेछन्, अनि त्यसको फलफुलहरू यही नै हो। त्यो ठाउँ चाहिँ यति साह्रो उर्वरा, यति साह्रो एउटा सुन्दर भूमि, प्रिय मोसा, साँच्ची नै परमेश्वरले हामीलाई दिन्छु भनेको देश चाहिँ त्यही नै हो। हामीलाई लान खोज्नु भएको देश चाहिँ त्यही नै हो। त्यो यति राम्रो छ, यति सुन्दर छ, यति असल छ, जसको बारेमा हामी मनमोहर भएर आयौँ, हामी यति खुसी भएर आयौँ, यति आनन्दित भएर आयौँ भनेर उनीहरूले भन्दछन्। अनि 28 पदमा उनीहरूले भन्दछन्, देखेको कुरा उनीहरूले सत्य भन्दछन्। अनि 28 भन्छ, त्यहाँ बस्ने मानिसहरू बलिया बलिया रहेछन्, त्यहाँनिर पर्खालहरू एकदमै ठुलो ठुलोहरू बनाइएको छ, होइन? त्यहाँनिर अनाकका सन्तानहरू छन्, त्यहाँ हित्ती छन्, यबुसीहरू, होइन, डरलाग्दा लडाकु मानिसहरू छन्, एमोरीहरू पनि छन्, अनि त्यहाँनिर कनानीहरू पनि बस्दा रहेछन्, त्यहाँ अमालेकीहरू पनि छन्। 28 र 29 पदमा तपाईँले हेर्नुभयो भने यी मानिसहरू चाहिँ वास्तवमा युद्धको निम्ति, लडाइँको निम्ति बहादुर मानिने मानिसहरू थिए, होइन? एक प्रकारले भन्ने हो भने इजरायलीहरू उनीहरूको अगाडि टिक्न सक्दैनथिए, किनभने यिनीहरू कहिले पनि लडाइँ नगर्ने मानिसहरू थिए। इजरायलीहरू लड्न, युद्ध गर्नलाई उनीहरू प्रख्यात थिएनन्, उनीहरू एकदमै अनुभवी थिएनन्, किनभने यिनीहरू त एउटा, यिनीहरूको ब्याकग्राउन्ड त एउटा भेडा गोठालाको हो, उनीहरू त्यति नै गर्न जान्दथे, यस्तो प्रकारका मानिसहरू थिए। तर अब त्यो देशमा परमेश्वरले लिएर जाँदै हुनुहुन्छ। हेर्नुहोस् है, सबैभन्दा थोरै मानिसहरूको दृष्टिकोण चाहिँ पोजिटिभ छ, एकदमै थोरै। त्यहाँ 10जना मानिसहरूको दृष्टिकोण अहिले हामी पछाडि अथवा अर्को खण्डमा हेर्नेछौँ। र यो खण्डमा हामी यति कुरा बुझौँ, यति कुरा थाहा गरौँ कि यी व्यक्तिहरू जो चाहिँ त्यो कनान देशमा पुगेका छन्, त्यहाँका मानिसहरू डरलाग्दा भए तापनि, त्यहाँका मानिसहरू लडाकु भए तापनि, त्यहाँको पर्खाल बलियो भए तापनि यिनीहरूको आत्मविश्वास चाहिँ यति साह्रो बलियो छ। उनीहरूले भन्छन् परमेश्वरले त्यो देश हामीलाई दिनुहुन्छ, त्यो देश हाम्रो हो, हाम्रो पिता पुर्खालाई गरेको प्रतिज्ञाको देश त्यही नै हो मोसाज्यू, हामी त्यहीँ जानुपर्छ, हामी तुरुन्तै जाउँ र त्यो देशलाई कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हेर्नुहोस् है, एकपटक उनीहरूले भन्छन् 28 पदमा कि त्यहाँ यति बलिया मानिसहरू छन्, त्यहाँका सहरहरू पर्खालले घेरिएका छन्, छिर्ने जग्गा पनि छैन। तर 30 पदमा उनीहरूले भन्छन् हामी तिनीहरूलाई जित्न सक्छौँ। हालेलुया। उनीहरू भन्छन् हामी तिनीहरूलाई जित्न सक्छौँ। प्रियहरू, हाम्रो बल, हाम्रो मन, हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण कस्तो प्रकारको छ? तपाईँ र मेरो अगाडि पहाड आए पनि, पर्खाल आए पनि, युद्ध आए पनि, होइन, बाढी आए पनि, जेसुकै कुरा आए पनि हाम्रो दृष्टिकोण यदि हामीलाई परमेश्वरले चुनेको जग्गामा, त्यो ठाउँमा, त्यो स्थानमा छ भने त्यो परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जुन कुराको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भयो नि, आजको दिन तपाईँ जतिसुकै मरुभूमिको जीवन जिए पनि, जतिसुकै दुःख र कष्टको जीवन जिए पनि, परमेश्वरले जुन ठाउँको निम्ति तपाईँलाई बोलाउनु भएको छ, जुन स्थानको निम्ति बोलाउनु भएको छ, जुन आशिष दिन्छु भनेर बोलाउनु भएको छ, परमेश्वरले त्यो तपाईँलाई दिनुहुन्छ। इजरायलीहरू केही थाहा नहुने व्यक्तिहरूलाई एउटा धुलोबाट उठाएर, जसको न त कुनै राष्ट्र थियो, न त कुनै देश थियो, न त कुनै एउटा चिनिएको जातिहरू थिए, अनि परमेश्वरले यी हिब्रूहरूलाई इजरायली बनाउनु भयो अनि परमेश्वरले त्यो कनान दिनुभयो। हालेलुया। यो बिहानी तपाईँ यो परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भने यो वचन तपाईँ र मेरो निम्ति हो। आजको दिन हाम्रो जीवनमा जस्तो सुकै मरुभूमि, जस्तो सुकै हाम्रो अगाडि पहाडहरू होइन, हाम्रो अगाडि जस्ता सुकै हित्तीहरू, परेजीहरू, यबुसीहरू, एमोरीहरू, कनानीहरू, अमालेकीहरू जोसुकै किन नहुन्, तपाईँ र मलाई दिन्छु भनेर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो नि, परमेश्वरले त्यो प्रतिज्ञा कहिले पनि फेर्नुहुन्न। आउनुहोस् हामी प्रार्थना गरौँ। यदि यो बिहानी तपाईँ निराशमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ अनि तपाईँ सोच्दै हुनुहुन्छ मेरो निम्ति अब कुनै पनि उपाय छैन, यति नै हो, फिनिस सकियो, तपाईँ आउनुहोस् यो बिहानी घुँडा टेक्नुहोस् र प्रार्थना गर्नुहोस्। प्रभु, तपाईँले मलाई त्यत्तिकै बोलाउनु भएको होइन, तपाईँले मलाई त्यत्तिकै छान्नु भएको होइन, त्यत्तिकै रोज्नु भएको होइन। मैले मेरो जीवनको लामो समय यो मरुभूमिमा हिँडे जस्तो हिँडिसकेँ, तर अब मेरो निम्ति कनान तपाईँले राख्नु भएको कुरा आज म बुझ्दछु भनेर तपाईँले प्रार्थना गर्नुहोस्।